नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, खबर एकदम सबै ठिक छ।
अनि आज चाहिँ हामीले के कस्ता घटना ल्याएका छौँ त हाम्रो दर्शकवृन्दहरूको लागि?
आज चाहिँ मैले एउटा अलिकति अलौकिक घटना लिएर आएको छु होइन, जुन चाहिँ मलाई चाहिँ दामोदर पाण्डे भन्नेजीले चाहिँ दिनुभएको हो।
हजुर,
उहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ। सो उहाँले चाहिँ भोग्नु भएको एउटा त्यस्तो अलौकिक शक्ति होइन, जुन चाहिँ उहाँले लाइफमा पहिलोचोटि भोग्नु भएको भनौँ न, त्यही कुरा चाहिँ म दर्शकहरू सामु चाहिँ पोख्न चाहन्छु।
एकदमै एकदमै हुन्छ, सुरु गरौँ न त, होइन त?
हजुर, यो घटना चाहिँ दामोदरजीले चाहिँ दिनुभएको हो मलाई। अनि के अरे उहाँको चाहिँ साला चाहिँ अघोरी बन्नको लागि चाहिँ उहाँले घर सर त्याग्नु भएको रहेछ क्या होइन। अनि निकै वर्षपछि भेट्नु भएको रहेछ आफ्नो सालालाई। अनि सालालाई भेटिसकेपछि उहाँ चाहिँ अब अघोरी बन्नलाई चाहिँ अब विभिन्न ठाउँमा चाहिँ तप गर्नुपर्ने, ध्यान गर्नुपर्ने, विभिन्न ठाउँ जानुपर्ने। त्यसरी नै उहाँ चाहिँ काशी विश्वनाथ भन्ने ठाउँमा चाहिँ गएर चाहिँ एउटा ध्यान गर्नुपर्ने, एउटा तप गर्नुपर्ने होइन। त्यहाँ एकजना गुरु हुनुहुँदो रहेछ उहाँको। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यहाँनिर जानलाई चाहिँ रेडी हुनुभएको रहेछ उहाँको चाहिँ साला। अनि त्यही भएको भएर चाहिँ उहाँको सालाले चाहिँ दामोदरजीलाई चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि, म चाहिँ इन्डिया जाँदैछु यो धाममा, तपाईँ पनि जानुहुन्छ भने हिँड्नु मसँगै होइन, मसँग गयो भने अलिक सजिलो पनि हुन्छ। अब अघोरीहरूलाई चाहिँ प्रायः तपाईँको गाडीमा ट्रेनमा चाहिँ इन्डियामा पैसा लिने गर्दैनन् क्या होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अनि हुन्छ नि त, त्यसो भए अब घुम्न पनि पाइने, धार्मिक स्थल अब पुगेर पनि आउन पाइने, अब एकचोटि काशी पुग्नु होइन भन्ने एउटा चलन पनि छ नि त। मर्नुभन्दा अगाडि मान्छेको एउटा इच्छा हुन्छ नि त काशी पुग्ने होइन, मतलब एउटा पवित्र धामहरू मध्येमा एउटा काशी पुगेर आउने, त्यहाँको गङ्गामा डुबुल्की मार्ने भन्ने एउटा छुट्टै त्यो छ नि त हिन्दूहरूको उसमा। अनि त्यसरी नै दामोदरजी चाहिँ हुन्छ भनेर चाहिँ आफ्नो सालासँग चाहिँ काशीतर्फ चाहिँ लाग्नुभयो। अनि काशी जाँदै हुनुहुन्थ्यो। अनि प्रायः चाहिँ अब उहाँ चाहिँ कुनै पनि देश त्यसरी जानुभएको थिएन। अब छिमेकी देश भारत, अनि भारतमा चाहिँ तपाईँको इन्डियामा चाहिँ प्रायः अब लुट्छ अरे, नयाँ मान्छेलाई ठग्छ अरे भन्ने कुराहरू हामीले चाहिँ धेरै सुनिरहेका हुन्छौँ नि त। अनि आफ्नो साला भएपछि त्यही माथि अलिकति अघोरी भएपछि त मान्छेहरू तर्सिन्छन् पनि त होइन। अनि त्यो हिसाबले चाहिँ अब डर हुने भएन भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ काशीतर्फ लाग्नुभएछ। अनि यहाँबाट उहाँहरू चाहिँ काशीतर्फ लाग्नुभयो। अनि काशी पुग्नुभयो होइन। अनि काशी पुग्नुभयो। अनि काशीमा चाहिँ उहाँले आफ्नो गुरुहरूलाई चाहिँ अनि भेट्ने कामहरू अघि बढ्यो अनि भेट्न थाल्नुभयो होइन। अनि त्यसपछि उहाँहरू चाहिँ त्यस दिन चाहिँ त्यही काशीकै एउटा धर्मशालामा बस्नुभएछ है। अनि धर्मशालामा बस्नुभएछ। अनि त्यसपछि चाहिँ उहाँहरू चाहिँ त्यहीँनिर अब बनारसहरू पनि घुमौँ होइन, इन्डियाहरू भनेर चाहिँ उहाँ चाहिँ बनारसतिर अब भन्ने भने बनारसको साडी राम्रो भन्छ, आफ्नो परिवारको लागि पक्कै पनि उहाँले चाहिँ आफ्नो वाइफको लागि चाहिँ किनमेल गर्नु पर्ला भन्ने सोचेर चाहिँ अनि आफ्नो सालालाई लिएर चाहिँ एकचोटि घुमाइदियो नि त मलाई यस्तो बजारहरू भनेर चाहिँ उहाँहरू लाग्नुभयो है। अनि बजारतिर पनि जानुभयो उहाँहरू। अनि बजार घुम्दै हुनुहुन्थ्यो, घुम्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर बजारमै उहाँहरूले चाहिँ एउटा चाहिँ एक हुल मान्छे भइरहेको ठाउँ देख्नुभयो क्या। अनि त्यो हुल भएको ठाउँमा चाहिँ उहाँहरू जानुभयो र हेर्नुभयो के को हुल छ भने त त्यहाँ एकजना हेर्दै अब अलिकति अब कस्तो मान्छे भनौँ न, अलिकति जोगी जोगी टाइपको मान्छे, अघोरी नै टाइपको मान्छे भनौँ न, त्यस्तो मान्छे एउटा टेबल अगाडि राखिएको छ। अनि त्यहाँनिरबाट चाहिँ एउटा ऱ्यान्डम मान्छेहरू कसैलाई बोलाउने र सुताउने, अनि त्यसमा चाहिँ एउटा कालो कपडाले छोप्ने, अनि कालो कपडाले छोपिसकेपछि चाहिँ त्यसलाई चाहिँ बाहिरबाट चाहिँ तरवारले टुक्रा टुक्रा पार्ने क्या, काट्ने। जसरी जादुगरहरूले मान्छेलाई काटेको देखाउँछ नि, त्यसरी नै त्यहाँनिर मान्छेलाई टुक्रा टुक्रा पारिदिने अनि जोडिदिने क्या, एकैछिनमा जोडिदिने, फेरि के के मन्त्र फुके जस्तो गर्ने अनि जोडिदिने, त्यस्तो गरिरहेको रहेछ।
अनि बहुत रोचक तरिकाले चाहिँ उहाँहरूले चाहिँ त्यो चिजलाई हेरिरहनु भएको रहेछ क्या, एकदम होइन ध्यान दिएर। पहिला त उहाँहरू चाहिँ पछाडिपट्टि हुनुहुन्थ्यो भनौँ न, हुलको अलिक पछाडिपट्टि हुनुहुन्थ्यो, तन्केर हेर्नुपर्ने होइन, अब त्यति राम्ररी देखिरहनु पाउनु भएको थिएन। उहाँलाई नजिक गएर हेर्न मन लागिरहेछ, विशेष गरेर त उहाँको उसलाई चाहिँ के सालालाई चाहिँ। अनि उहाँहरू चाहिँ त्यसपछि चाहिँ नजिकै अब एक हुल हेरियो, त्यसपछि फेरि माहौल कम भयो, मान्छेहरू गए होइन। अनि फेरि एकछिनमा त्यो मान्छेले फेरि मान्छेलाई जम्मा पार्न थाल्यो क्या, बोलाउन थाल्यो। अनि बोलाउन थाल्यो, अगाडिपट्टि चाहिँ एउटा टोकरी राखेको थियो, त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ पैसा हालिरहेको थिए होइन, त्यो हेरे बापत। अनि फेरि एउटा हुल भयो, उहाँहरू चाहिँ त्यो मान्छे काटेको टेबलको नजिक नजिक नै उभिनु भएको थियो भनौँ न। अनि त्यसले फेरि त्यही मध्ये एकजना मान्छेलाई चाहिँ बोलायो, उहाँहरूले हेरिरहनु भएको थियो। त्यो मान्छे आइपुग्यो। आइसकेपछि कुन्नी के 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 मन्त्र फुकेर त्यसलाई एउटा टिका लगाइदियो। अनि लगाइदिइसकेपछि चाहिँ त्यो मान्छे त लट्ठ्या सर भयो क्या। त्यसपछि त्यो मान्छे त त्यहाँको टेबलमा सुत्यो। अनि त्यो टेबलमा सुतिसकेपछि त्यसलाई चाहिँ कालो कपडाले छोपिदियो। अनि कालो कपडाले छोपिसकेपछि त्यो मान्छेले अघिको छोपिदिइसकेपछि चाहिँ त्यो मान्छेले के गर्यो भन्दाखेरि चाहिँ त्यहाँ भएका वरिपरि बसेका बच्चा बच्चीहरूलाई चाहिँ अनि कुनै आइमेहरू होइन, केटी मान्छेहरू होइन, जो चाहिँ अलिकति यो रगत सगत देखेर डराउने मान्छेहरू छ भने तिमीहरू चाहिँ भिडबाट बाहिर हुनु भनेर चाहिँ आग्रह गर्यो। नभन्दै त्यसरी नै मान्छेहरू चाहिँ कति तर्सिने डराउने मान्छेहरू त्यहाँबाट भागे र अघिको भन्दा अलिकति कम हुल भयो र फेरि पनि अब हेर्ने मान्छेहरू, इन्ट्रेस्टेड मान्छेहरू चाहिँ त्यहाँ वरिपरि भए। अनि यो चाहिँ कुनै पनि जादु होइन, त्यो मान्छेले सुरु गर्ने यो कुनै जादु होइन, यो एउटा मेरो शक्ति हो होइन, तन्त्र शक्तिबाट गरेको मैले यो शक्ति हो, यो मेरो, यो चाहिँ कसैले चाहिँ आफ्नो घरमा चाहिँ नगर्नु होला यो कार्यहरू, यो चाहिँ तपाईँहरूको मनोरञ्जनको लागि मात्र गरेको हो होइन। अब बुझ्नेले चाहिँ आफैले पैसा हाल्नुहुन्छ भन्ने जस्तो गरेर त्यस्तो गरिरहेको रहेछ। पहिला पैसा एक किसिमको बटुल्यो त्यो मान्छेले, कालो कपडा लगायो, छोपिदियो त्यो मान्छेलाई भनौँ न, टाउकोदेखि खुट्टासम्म कालो कपडाले छोपिदियो र एउटा तरवार, आफूसँग भएको तरवार उसले खोल्यो र तरवार खोलेपछि उसले काट्न थाल्यो। पहिलोचोटि उसले घाँटी काट्यो होइन, बकैदै काट्यो। काट्ने बित्तिकै रगत पनि त्यो तरवारमा देखिएका थिए। त्यसपछि उसले त्यसको हातहरू काटिदियो होइन। हात काटिसकेपछि खुट्टा, शरीरका हरेक अङ्गलाई चाहिँ उसले मजाले काटेर छुट्यायो भनौँ न है। टाउको काट्यो, टाउको छुट्याइदियो। यसरी सबै मान्छेले देखिरहेको छ, रगत पनि त्यहाँनिर देखिरहेको छ तरवारमा होइन। तर उहाँहरूले चाहिँ अब जस बडी चाहिँ देखेको होइन, कालो कपडाले छोपेको थियो, त्यो भित्र मान्छे छ भन्ने त थाहा छ मान्छेहरूलाई, तर काट्दाखेरि रगत आएपछि त्यो मान्छेलाई त अब मरे नै भन्ने हुन्छ नि त। त्यो काटकुट पारेको देखेर त कतिजना मान्छेहरू आत्तिए पनि क्या, तर्से पनि। तर कति मान्छेहरू चाहिँ एकदम चाख लाग्दो तरिकाले चाहिँ हेरिरहेको थियो। त्यही सँगसँगै उहाँ पनि हेर्दै हुनुहुन्थ्यो, दामोदरजी र अनि उहाँको साला पनि हेरिरहनु भएको थियो। त्यो चिज हेरिरहेको बेलामा चाहिँ उहाँहरू चाहिँ एकदम बडो अचम्मको चिज गर्दै थियो यो मान्छेले, काट्दैछ जोड्दैछ, फेरि जस्ता त्यस्तै बनाइन्छ, बवाल शक्ति, खतरा शक्ति रहेछ भन्ने चाहिँ उहाँलाई लागिरहेको थियो। दामोदरजीलाई बडो खुब इन्ट्रेस्ट दिएर हेरिरहनु भएको थियो त्यो कुरालाई भनौँ न, एकदम चाख लाएर हेरिरहनु भएको थियो। त्यो मान्छे तरवारले त्यो मान्छेको हरेक कुराहरू काटकुट पार्यो। अनि फेरि पारिसकेपछि फेरि ड्याङड्याङ जोरेर कुनै के मन्त्र पढेर फुक्थ्यो क्या। त्यसले 10-15 चोटि नै फुक्यो होला सायद। त्यो मान्छे त उठ्दै उठ्दैन, अहिले काटेको मान्छे त। अगाडि अघि हेर्दै बेलामा चाहिँ उहाँहरूले अगाडि पनि उहाँहरूले मान्छे काटेको देख्नु भएको थियो, काटिसकेपछि त्यो जोडेको पनि देख्नु भएको थियो, त्यो जोडेको मान्छे फेरि उठेरै हिँडेकै देख्नु भएको थियो होइन। जसको उठेर हिँड्दाखेरि त्यो मान्छेको न केही काटेको त्यो दाग छ न केही छ, केही थिएन। अहिले त यो मान्छेलाई टुक्रा टाक्री पार्यो अनि फेरि त्यसरी जोडतार पार्छ होइन, मन्त्र फुक्छ, उठ्दैन मान्छे त। त्यसपछि चाहिँ जसले चाहिँ त्यो गरिरहेको थियो त्यस्तो चिज, उसले चाहिँ सबैतिर फर्केर हेर्दै उसले चाहिँ हात जोड्दै के भन्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ मभन्दा नि ठुलो कोही हुनुहुन्छ होइन, तन्त्र जानेको मान्छे कोही हुनुहुन्छ यहाँनिर, मभन्दा ठुलो व्यक्ति हुनुहुन्छ कोही, प्लिज अगाडि आइदिनुहोस् होइन। अब यसको ज्यान त मैले जम्मा 2 मिनटको लागि चाहिँ मैले बाँधेको, के अरे यसको ज्यान त मैले सिर्फ 2-3 मिनटको लागि मात्रै बाँधेको होइन। अब योसँग त निकै समय कम छ, अब यसलाई बेलैमा चाँडै फुकेन भने त यो मान्छेको ज्यान साँच्चीकै जान सक्छ होइन। तब अगाडि आइदिनु होइन, मैले सक्दिनँ यसको, यहाँ पक्कै हुनुहुन्छ, मैले थाहा पाइसकेँ, नत्र मैले यत्रो फुकुन्जेलसम्म त मान्छे उठ्नुपर्ने, एकचोटि फुक्दा उठ्नुपर्ने मान्छे 10 चोटि फुक्दा पनि नउठेपछि त्यो मान्छे लास्टै आत्तियो क्या, जसले काटेको मान्छे। उसले चाहिँ को हो तपाईँहरूमध्ये भनेर हरेक व्यक्तिलाई चाहिँ यताउता गर्न थाल्यो, अनुनय विनय गर्न थाल्यो। त्यो मान्छेलाई त अब जोड्नु पर्ने समय एकदम कम छ भनिसकेपछि चाहिँ एक्कासी चाहिँ उहाँको जुन साला हुनुहुन्छ उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले त आफ्नो झोलाबाट टक्क मुटु झिकेर त्यो मान्छेलाई दिनुभयो क्या। ला मैले अघि तैँले काट्ने बेला यसको मुटु झिक्दै थिएँ भनेर उहाँले त कतिखेर त्यसले काटेको बेला मुटु लुकाउन भ्याउनु भएको रहेछ क्या। सबै चिज जोडिसकेपछि त अब जति मन्त्र फुके पनि मुटु नै नभएपछि त कसरी चल्छ त शरीर। अनि त्यसपछि उहाँले चाहिँ त्यो मुटु दिनुभयो र दिने क्रममा उहाँले के भन्नुभयो भन्दाखेरि तेरो गुरुको जुन तैँले गुरुको विद्या पाछस्, जुन अहिले यो शक्ति पाछस्, यसको गलत उपयोग गरिरहेछस् तैँले होइन। यो तन्त्र विद्याको एउटा ऊ हो होइन, तर यसलाई चाहिँ तैँले गलत उपयोग गरिरहेछस्, तैँले गलत तरिकाले खाने भाँडो बनाइरहेछस्। मलाई थाहा थियो तैँले मन्त्र पढेकै बेला मलाई थाहा थियो तैँले के फुकिरहेछस्, कुन मन्त्र फुकिरहेछस् भन्ने, त्यही बेलामा नै मैले तेरो यो चाहिँ निकालिदिएको हो यसको मुटु भनेर उहाँ त 3 छक्क पर्नुभएछ दामोदरजी। किन भन्दाखेरि त सालाले त कतिखेर त मुटु नै उडाउन भ्याइसकेछ, यो त झन् कडा रहेछ केटो भन्ने भएछ। उहाँलाई त थाहा नि, त्यहाँ त्यत्रो भिडमा कसैलाई पनि थाहा भएन क्या। अनि त्यसपछि त्यो मुटु दिइसकेपछि त्यो मान्छेले फेरि मुटु त्यो कपडाभित्र लगेर होइन, देब्रे साइडको कुनामा लगेर छातीको त्यहाँनिर लगेर राखेर अनि केही मन्त्र फुकेर त्यो मान्छे उठ्यो। त्यो उठिसकेपछि त्यो मान्छे चाहिँ हाँस्दै उठ्यो क्या, मानौ त्यसलाई केही पनि थाहा छैन। अघिसम्म त्यसका शरीरका टुक्रा टाक्री भएको थियो होइन, रगत ताम्ने तरवार देख्दा पनि त्यसलाई त अचम्म लाग्यो, अब के भयो के भयो त्यो मान्छेलाई पनि थाहा भएन। एकछिनपछि त्यो भिड त्यहाँबाट सबैजना हराए पनि अनि त्यसपछि मान्छेले त्यसपछि चाहिँ पैसा पनि दिएनन् क्या, यो गलत उपयोग गरेको रहेछ भन्नेको हिसाबले गर्दाखेरि चाहिँ तन्त्र विद्यालाई चाहिँ यिनीहरूले चाहिँ गलत प्रयोग गरिरहेको रहेछन् यो ठाउँमा भनेपछि चाहिँ उहाँहरू चाहिँ अनि त्यहाँबाट हट्नुभयो। अनि उहाँको साला चाहिँ त्यही कुराहरू गर्दै हिँड्नु भएको थियो कि तन्त्र मन्त्रलाई यिनीहरूले खेलाची गरिरहेछ भेनाजु होइन, यो चाहिँ राम्रो त होइन होइन, यसरी त यो गर्नुहुन्न, यहाँनिर म पनि एउटा सिद्धि गर्न आयो, मलाई पनि आउँछ त्यसले गरेको जस्तो सर गर्न, तर यस्तो त मान्छेहरूको लागि यसरी चटक देखाउनको लागि होइन नि त यो विद्या त होइन, अरू नै चिजको लागि हो भनेर उहाँलाई चाहिँ बडो खतरा चिज लागेको छ क्या। कस्तो मन्त्रमा कत्रो ताकत हुन्छ भन्ने चाहिँ उहाँले बल्ल थाहा पाउनुभयो क्या। किनकि उहाँले चाहिँ अब मन्त्रमा शक्ति हुन्छ भन्ने चाहिँ थाहा थियो, तर मान्छेकै शरीरलाई जोड्ने शक्ति पनि एउटा होइन, भर्खर काटेको चिजलाई जोडिदिने अनि जोड्दा पनि अब केही नदेखिने होइन, भनेपछि त यो त एकदम पावरफुल खतरा चिज रहेछ यो योग त भन्ने कुराहरू चाहिँ उहाँले बुझ्नुभयो। त्यसपछि उहाँहरू त्यहाँ एकछिन किनमेल गरेर त्यो घुमेपछि उहाँहरू अनि आफ्नै उसमा धर्मशालामा आउनुभयो, बस्नुभयो। बसिसकेपछि चाहिँ त्यस दिन चाहिँ अब त्यति भयो। राति पल्टिने बेला चाहिँ उहाँलाई चाहिँ बडो अचम्म लागेको छ क्या, यो इन्डियामा चाहिँ अनेक हुँदो रहेछ होइन, तन्त्र मन्त्रको पनि यिनीहरूले त गलत उपयोग गरेर मान्छेहरूलाई ठग्ने ओर्ने गर्दा रहेछन् भन्ने उहाँहरूलाई लाग्यो क्या। अनि त्यसपछि उहाँको सालाले चाहिँ अब के भन्नुभएको थियो भने भोलिपल्ट चाहिँ अर्को एकजना उहाँको गुरुकोमा जानुपर्छ हामी भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यही भएको भएर उहाँ चाहिँ त्यो मनमा त्यही कुराहरू खेलाउँदा खेलाउँदै निदाउनु भयो र भोलि बिहान भयो। अनि भोलि बिहान भइसकेपछि चाहिँ दुईजना साला भेना फेरि उहाँले भन्नुभएको ठाउँतिर जानुभयो होइन, जो चाहिँ उहाँको गुरु हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ अब त्यो ठाउँमा जानुभयो त्यो घाटमा होइन। अनि घाटमा गइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ उहाँले चाहिँ आफ्नो गुरुलाई भेटाउनु भयो क्या, उहाँको सालाको गुरुलाई। उहाँको गुरुलाई भेटाइसकेपछि गुरुले चाहिँ हामी चाहिँ यहाँ होइन, हामी पारिपट्टि जानुपर्छ होइन, हामी उहाँ पारि जाउँ, पारी गएपछि चाहिँ त्यहाँनिर चाहिँ एउटा सानो ठाउँ छ, मेरो कुटी जस्तो ठाउँ छ, त्यहाँनिर जाउँ भनेर चाहिँ उहाँहरूलाई लिएर चाहिँ उहाँ चाहिँ खोला तरेर होइन, खोला तरेर उहाँहरू पारी जानुभयो। अनि पारीपट्टि चाहिँ उहाँको एउटा कुटी रहेछ। अनि कुटीमा गएर चाहिँ दुईजना साला भेनाहरू बस्नुभयो र अनि उहाँहरू बिचमा चाहिँ अब अघोरीकै कुराहरू हुन्छ नि त, अनेक कुराहरू उहाँहरूले चाहिँ त्यो गर्न थाल्नुभयो। अनि त्यसपछि चाहिँ हिजोको कुराहरू चाहिँ उहाँको सालाले चाहिँ आफ्नो उहाँलाई भन्नुभयो क्या, गुरुलाई होइन, यहाँ त मान्छेहरूले यस्तो यस्तो गरिरहेको थियो हिजो गुरु, मैले त यस्तो यस्तो गरिदिएँ, मान्छेहरूले त यस्तो उपयोग गरिरहेको रहेछ बजारतिर, यो त गलत उपयोग हो भन्ने कुराहरू गरे। अनि त्यसपछि यस्तो चमत्कार गर्नेहरू यहाँ मान्छेहरू धेरै भेटिन्छन्, सबैकोतिर नलाग्नु, त तेरो विद्याको लागि काम गर, अरूको विद्याको लागि उ नहर होइन, मतलब होइन, त्यसको कर्मको फल त्यसले पाउँछ भने जस्तो उहाँको गुरुले गर्नुभयो। र उहाँहरूले त्यो कुरालाई त्यति वास्ता पनि गर्नु भएन उहाँको गुरुले होइन। तिमीहरूले त हिजो त्यहाँनिर बाटोमा चाहिँ एउटा चमत्कार देखिस्, आज म तिमीहरूलाई चमत्कार देखाउँछु भनेर चाहिँ भनिदिनु भयो क्या, हेर्न चाहन्छस् भने। अनि उहाँको साला त इन्ट्रेस्टेड त्यस्तो कुराहरू गर्नलाई होइन, हुन्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ उहाँको गुरुले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ अगाडि राख्नुभयो क्या, आफ्नो अगाडि दुईजनालाई पलेटी कसेर बस भन्नुभयो, पलेटी कसेर बस्नुभयो दुईजना है। अनि त्यसपछि चाहिँ उहाँको गुरुले चाहिँ एउटा पुरानो झोलाबाट चाहिँ एउटा किताब झिक्नुभयो क्या, एउटा किताब, अनि त्यहाँनिर एउटा रुद्राक्षको माला रहेछ, त्यो माला झिक्नुभयो। अनि त्यो माला झिकिसकेपछि त्यो किताबमा खै कुन्नी के मन्त्र फुके जस्तो गर्नुभयो र त्यो किताबलाई चाहिँ तिनचोटि घुमाउनु भयो त्यो रुद्राक्ष। त्यो रुद्राक्ष तिनचोटि घुमाइसकेपछि त्यो रुद्राक्ष दामोदरजीको टाउको र उहाँको सालाको टाउकोमा एक एकचोटि राख्नुभयो। जब त्यो रुद्राक्ष उहाँको टाउकोमा राखियो, उहाँलाई त एक्कासी किन किन कहाँ हुर्राएर लगे जस्तो भयो अरे क्या उहाँको शरीर त होइन, उहाँको आँखा चिम्मो भयो। त्यसपछि त उहाँलाई त एउटा अजिब सा ठाउँमा पाउनु भएछ क्या होइन, जहाँ चाहिँ उहाँ र उहाँको सालै पुग्नु भएछ क्या। भर्खरै त्यो गुरुको कुटीमा बसेर गरिरहेको त्यो बाबाजीले जुन गुरु हुनुहुन्थ्यो उहाँको गुरुजीले खै कुन्नी के चिज गरिदिनु भयो, त्यो रुद्राक्ष टाउकोमा मात्रै लगाएको थाहा छ। जब उहाँहरूले आँखा खोल्नुभयो त उहाँहरू त एउटा मरुभूमि जस्तो ठाउँमा पो पुग्नु भइरहेछ होइन। मरुभूमि जस्तो ठाउँमा पुग्नुभयो, वरिपरि हेर्नुहुन्छ त कतै केही छैन, अलिक पर त आगोको मुस्लो उडेको जस्तो देखिन्छ। कुन ठाउँमा पुग्नुभयो, कुन ठाउँमा पुग्नुभयो क्या। उहाँको सालाले पनि ओहो गजबको ठाउँ छ त भनेर चाहिँ भन्नुभयो। उहाँहरू त्यहाँनिर दुईजना सँगै हुनुहुन्थ्यो। अनि उहाँहरू त्यहीँ बसेर वरिपरि निहाल्दै हुनुहुन्थ्यो। निहालेर हेर्दा हेर्दै एक्कासी एक हुल घोडा कुदेको मान्छेहरू उहाँको आँखा अगाडि आयो क्या। त्यो घोडामा चढेर कुदेका मान्छेहरूको हातमा चाहिँ भालाहरू पनि थियो क्या। लाग्थ्यो कि कसैले चाहिँ कसैलाई मार्न लागेको जस्तो गरेर उनीहरूले एट्याकै गर्दाखेरि हुन्छ नि, त्यस्तो पो देख्न पुग्यो क्या। त्यो भाला बोकेर आएका मान्छेहरू उहाँहरू भएतिरै अगाडिबाट यस्तरी रन्केर अगाडि गयो कि उहाँहरूले त्यो घोडामा कुदेका मान्छेहरूलाई हेरि नै रहनु भएको थियो क्या। हेर्दा हेर्दै त्यो घोडामा कुदेका मान्छेहरू त एक एक गरेर त पक्लक पक्लक पो डल्न थाले। कसले के गर्यो भनेर उहाँहरू हेर्दै हुनुहुन्थ्यो त पारीबाट यतिका 200 हुल जतिका मान्छेहरू त बाण हान्दै आइरहेको रहेछन्। त्यस्तो चिज देख्नुभयो क्या उहाँहरूले। उहाँहरूकै आँखा अगाडि एक्कासी त्यो घोडामा चढेर आएका मान्छेहरूलाई मारेको देखियो होइन। उताबाट चाहिँ लाबर चाहिँ 200का हाराहारीमा त्यत्रा मान्छेहरू उहाँहरू भएतिरै कुद्दै आइरहेको थियो क्या। तरवार बोकेर, कोही बाण बोकेर होइन कुद्दै आइरहेका उहाँहरूले देख्नुभयो। तर तिनीहरू आउँथ्यो उहाँहरूको नजिक, तर किन किन उहाँहरूलाई नदेखे सर तिनीहरू अन्त भएको थियो क्या। त्यहाँ त एकाएक उहाँहरूले के देख्नुभयो भन्दाखेरि त्यहाँ त एउटा रणभूमिमा हुनुहुन्थ्यो क्या उहाँहरू। एक अर्काबिच त यस्तो भाला हानाहान काटाकाट मारामार होइन, हिजोको देखेको दृश्य के त्यस्तो थियो, मान्छेले काटेको त्यो पनि कालो कपडाले छोपाएको थियो, केही देखिएन त्यस्तो होइन। यहाँ त छेद विच्छेद भएका मान्छेहरू टाउकै हिँडिरहेको, घोडामा कुदिरहेछ, टाउकै उडाइदिइरहेछ होइन, त्यस्तो पो देख्नुहुन्छ त। त्यो मजाले उहाँहरू दुईजनाले निहाल्दै हुनुहुन्थ्यो, एक्कासी फेरि झस्याङ्ग भएर उहाँहरू त त्यही बाबाजीको कुटीमा पो पाउनुभयो क्या आफूलाई। अनि उहाँको जुन साला छ, ओहो अद्भुत अद्भुत भन्दै हुनुहुन्थ्यो क्या त्यतिखेर जब उहाँ होसमा आउनुभयो। अनि उहाँलाई त झन् अलौकिक खतरा चिज लाग्यो क्या, ओहो यो अघोरीहरूसँग त नसकिने रहेछ, के गर्दै गर्दै अब हुन्छ नि, जहाँ एउटा रुद्राक्ष टाउकोमा राखेको भरमा उहाँलाई अर्कै दुनियाँमा पुर्याइदियो भनौँ न। बडा मजा पनि आयो एक हिसाबले त, उहाँलाई फिल्म हेरे जस्तो भयो क्या। एक त आँखै अगाडि रणभूमिमा पुगेको होइन, यस्तो चिज त मैले कहिले पनि अनुभव गर्नुभएको थिएन उहाँले। अनि उहाँलाई अनि उहाँको गुरुले के भन्नुभयो, यो त केही पनि होइन होइन, यो त अब हामीले ऊ गर्ने क्रममा यस्तो गर्न सक्छौँ हामीले। तँलाई मैले यो घुमाएको भनेको यो चाहिँ जुन यो किताब हो, यो किताबमा चाहिँ त्यो रणभूमिको चाहिँ एउटा युद्धको कथा रहेछ क्या त्यसमा, जुन चाहिँ पौराणिक कथा, जुन चाहिँ कुनै समयमा चाहिँ त्यही ठाउँमा चाहिँ त्यो घटिएको रहेछ क्या त्यस्तो चिज होइन। जुन चिजलाई चाहिँ उहाँले भिजुअल मार्फत भनौँ न, त्यो त पढ्नै नपर्ने भयो क्या उहाँलाई, त्यो घुमाएको भएर उहाँको टाउकोमा राखेको होला, त्यो सबै चिज उहाँले छर्लङ्ग आफ्नो आँखाले देख्नु भएको रहेछ। एउटा यस्तो शक्ति जुन चाहिँ अघोर विद्या सिक्न जाँदाखेरि चाहिँ आफ्नो सालासँग जाँदा उहाँले चाहिँ यो चाहिँ एउटा अनुभव गर्न पाउनुभयो। यस्तै अचम्म अचम्मको चिजहरू हुँदै थियो। त्यसपछि चाहिँ उहाँको चाहिँ साला चाहिँ त्यहाँनिर चाहिँ केही समय चाहिँ अझै बस्नुपर्ने भयो क्या, गुफा बस्नुपर्ने रहेछ। यो गुफामा बसेर भनेको मतलब कुनै ठाउँमा ओह्रालोमा मान्छे बिना टाढा चाहिँ कति उसको चाहिँ एउटा तपस्या हुँदो रहेछ क्या यो अघोरको उसमा। अनि त्यो भएको कारणले गर्दा चाहिँ उहाँको साला चाहिँ केही समय अब त्यही काशीमै बिताउनु पर्ने भएको भएर चाहिँ उहाँ चाहिँ त्यहाँबाट चाहिँ फर्किनु भयो क्या दामोदरजी चाहिँ। अनि दामोदरजी चाहिँ फर्किँदै हुनुहुन्थ्यो, अनि उहाँ घर आउनुभयो होइन। अनि आफ्नो घर आएपछि उहाँले चाहिँ आफ्नो यो जुन चिजहरू उहाँले चाहिँ त्यस काशी जाँदाखेरि देख्नुभएको थियो, अनुभव गर्नुभएको थियो, त्यो कुराहरू चाहिँ सबैलाई चाहिँ सुनाउनु भयो क्या आफ्नो साथीभाइहरूलाई भनौँ न, जुन चाहिँ उहाँले चाहिँ त्यो चिज कहिले पनि फेरि त्यस्तो भोग्नु भएको छैन भनौँ न होइन। जुन चाहिँ अब कुनै तर्साको पनि होइन केही होइन होइन, तर एउटा यस्तो शक्ति जुन चाहिँ आफ्नो सालासँग जाँदाखेरि चाहिँ अनुभव गर्न पाउनु भएको जुन चाहिँ एउटा घटना उहाँहरूले चाहिँ जीवनमा कहिले पनि बिर्सिनु नसक्ने चाहिँ एउटा घटना चाहिँ मलाई सेयर गर्नुभएको थियो भनौँ।
भनेपछि तपाईँको यो चाहिँ तपाईँको बाहिरतिर त्यो जादु देखाउने जस्तो घटना रहेछ होइन, एउटा जादुहरू देखाउँछ नि, घरि यो गरेर घरि त्यो गरेर, त्यस्तो चाहिँ खतरनाक साँच्चीकैमा गर्दा रहेछन् होइन।
हजुर
मान्छेहरूले चाहिँ जहाँसम्म लाग्छ अब यो चाहिँ तपाईँको आँखाको धोका हो यताउता भन्ने हुन्छ नि त तपाईँको होइन। जे होस् त्यहाँ चाहिँ तपाईँको साँच्चीकै भइरहेको रहेछ त्यो क्रियाकलाप भन्ने सुन्न पनि पाएँ होइन।
हजुर, मान्छेहरूले चाहिँ जादुको रूपले हेरिरहेको थियो त्यो कति कुराहरू, तर त्यो चाहिँ एउटा अघोरीहरूले चाहिँ के गर्दा रहेछन् भने उनीहरूसँग एउटा त्यो शक्ति हुँदो रहेछ, केही समयको लागि कुनै चिजलाई चाहिँ उहाँहरूले काटकुट पारेर फेरि जोड्न सक्ने के एउटा त्यो शक्ति हुँदो रहेछ। एउटा मन्त्र होला, मन्त्रद्वारा अथवा केहीद्वारा चाहिँ त्यो गर्न सकिने रहेछ होइन।
ए
त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँले चाहिँ त्यस्तो चिज देख्नुभयो भनौँ न, जुन चाहिँ काशी जाँदाखेरि चाहिँ उहाँले देख्नु भएको थियो।
ए एकदमै तपाईँको एकदमै रोमाञ्चक एकदमै रोचक घटना सुनाउनु भयो होइन। यस्तै अरू केही घटना छ त सर हामीसित?
एउटा मैले सानोमा मेरो हजुरआमाहरूले भन्ने गरेको एउटा त्यस्तो लोककथा टाइपको भनौँ न होइन, यस्तै जुन चाहिँ अब यो अलौकिक शक्ति जस्तो रिलेटेड एउटा छ कथा, सो त्यही सुनाउन चाहन्छु।
हजुर। ए हुन्छ, सुनौँ न त के छ त्यस्तो।
यो कथा चाहिँ मेरो हजुरआमाले चाहिँ म सानो हुँदाखेरि चाहिँ सुनाउने गर्नुहुन्थ्यो होइन। अनि मलाई चाहिँ यो सबै काल्पनिक जस्तो लाग्छ, तर सुन्न चाहिँ मलाई एकदम सानोमा रमाइलो लाग्थ्यो। के भएछ अरे भन्दाखेरि त्यो समयमा चाहिँ जुन बेला चाहिँ अब मेरो हजुरआमाको उमेरको बेलामा भनौँ न, भर्खरको उमेरको बेलामा चाहिँ विभिन्न जोगीहरू, भिक्षुहरू लिएर विभिन्न मगन्तेहरू होइन हुन्छ नि, अब माग्न आउने अरे क्या। अनि त्यस्तो चाहिँ भइरहन्थ्यो अरे। अनि उहाँ त्यस्तै अब गाउँमा चाहिँ एकचोटि चाहिँ एउटा राम्रो मान्छे हुनुहुन्थ्यो होइन, जसको चाहिँ कोही पनि थिएन। उहाँको घरमा चाहिँ त्यसरी नै एकचोटि चाहिँ एउटा जोगीहरू चाहिँ माग्न आएछन् क्या, भिक्षा। अनि भिक्षा माग्न आउनेहरूलाई चाहिँ उहाँले चाहिँ अब आफन्त नभएको कारणले गर्दाखेरि चाहिँ त्यही भिक्षा आउने मान्छेलाई नै आफन्त सरह उहाँले चाहिँ आदर गर्नुहुन्थ्यो होइन। अब पाहुनालाई हामीले जसरी सत्कार गर्छौँ नि त्यस्तै सत्कार चाहिँ उहाँले चाहिँ भिक्षुहरूलाई, त्यसरी माग्न आउनेहरूलाई होइन, अब जोगीहरूलाई अघोरीहरूलाई हुन्छ नि त्यस्तो गर्नुहुने रहेछ उहाँले। अनि उहाँले चाहिँ एकचोटि चाहिँ त्यसरी नै उहाँको घरमा चाहिँ भिक्षा माग्न आएको बेलामा चाहिँ उहाँले चाहिँ त्यो मान्छेलाई चाहिँ खानेकुरा दिएर पठाउने होइन कि उहाँले चाहिँ उल्टै खानासाना खुवाएर सबै चिज दिएर चाहिँ पठाउनुहुन्थ्यो अरे क्या। अनि प्रायः जसो चाहिँ हरेक त्यस्तो भिक्षा माग्न आउने मान्छेहरू चाहिँ उहाँकोमा आउँदाखेरि चाहिँ उहाँकोमा पसेरै जाने अरे क्या। अब त्यस्तो चलन भइसकेको थियो अरे। एकचोटि त्यसरी नै एकजनालाई त्यसरी नै कहिल्यै नदेखेको व्यक्ति जो चाहिँ भिक्षा माग्दै आउँदै गर्दा चाहिँ उहाँको घरमा पनि आइपुगेको रहेछ। अनि उहाँले चाहिँ आफू चाहिँ अब जस्तो छ मिठो मसिनो जस्तो जे छ त्यो चाहिँ खुवाएर चाहिँ उहाँले चाहिँ पठाउनु भएछ क्या। अनि खुवाएर पठाउने बेलामा चाहिँ जाने बेलामा चाहिँ त्यो व्यक्तिले चाहिँ उहाँलाई चाहिँ एउटा केही बुटी जस्तो चिज चाहिँ एउटा चाहिँ कागजमा पोको पारेर चाहिँ यो चाहिँ 4 दिनमा हेरेस्, यो कुरालाई चाहिँ खोले, 4 दिनमा चाहिँ म गएको यहाँबाट हिँडेको 4 दिनमा मात्रै खोलेर हेर्नु होइन, त्योभन्दा अगाडि चाहिँ नहेर्नु भनेर चाहिँ भन्नुभएको रहेछ होइन। तर त्यो कागजमा चाहिँ उहाँले चाहिँ जानुभन्दा अगाडि उहाँले पाउनु भएको जुन चामल थियो त्यही चामलको केही दाना चाहिँ त्यो कागजमा पोको पारेर चाहिँ दिनुभएको थियो क्या। अनि यो चामल चाहिँ 4 दिनमा हेर्नु भनेर राख्न चाहिँ दिनुभएको रहेछ। उहाँले जस्तो भन्नुभयो त्यस्तै नै उहाँले 4 दिनमा त्यो कागजको पोको खोलेर हेर्नुभयो क्या। जब उहाँले कागजको पोको खोलेर हेर्नुभयो त्यहाँ त सुनै सुन पो भएर रहेछ होइन। त्यो चामलका गेडाहरू त ठुल्ठुला सुनका होइन डल्ला जस्तो, अब त्यो अब अहिले पो त्यो बिस्कुट जस्तो भएर आउँछ नि त, त्यस्तो चिज सुनहरू त्यो कागजको पोकोमा लटरम्मै भेटियो क्या। अनि त्यो उहाँलाई चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ ओहो त्यो अस्तिको व्यक्ति को थियो, मैले सत्कार राम्रो गरेको भएर हो कि क्या हो, मलाई त यस्तो वरदान दिया हुनसक्छ पक्कै पनि भनेर त्यो चिज चाहिँ गाउँमा चाहिँ एक कान दुई कान मैदान भएछ, चारैतिर फैलिन थालेछ क्या त्यस्तो कुरा होइन। अनि त्यो आमै चाहिँ अब रातारात धनी पनि हुनुभयो भनौँ न, त्यो सुन पाइसकेपछि अब सुन बेचेपछि त अब धनी हुने भयो, पहिलाको भन्दा जीवनस्तर अझ रमाइलो भयो। अनि उहाँलाई चाहिँ राम्रो भन्ने मान्छे पनि त्यो गाउँमा थिए अरे, नराम्रो भन्ने मान्छे पनि त्यो गाउँमा थिए अरे क्या। अनि त्यस्तै एउटा जो चाहिँ नराम्रो उहाँको अलिकति गलत चिताउने मान्छेहरू हुन्थ्यो, अनि उहाँको घरमा आएछन्। अनि उहाँको घरमा आइसकेपछि चाहिँ उहाँ जुन आमा हुनुहुन्थ्यो उहाँ आमालाई चाहिँ सोध्नु भएछ, के भन्नुभएछ भन्दाखेरि चाहिँ यस्तो चाहिँ कसरी गर्न सक्नुभयो तपाईँले भनेर सोद्धाखेरि चाहिँ अब आमै सोझो मान्छे, उहाँले सबै कुरा भन्नुभयो होइन। म त अब भिक्षा माग्न आउनेलाई त अब म आफ्नो आफन्त कोही छैन, त्यही भएर म त उहाँलाई नै आफन्त सरह माया गरेर अनि यस्तो यस्तो गर्छु। उहाँले नै आफ्नो 3टा चामलको गेडाहरू यसरी कागजमा पोको पारेर दिनुभयो मलाई, 4 दिनमा हेर भनेको नभन्दै सुन पो पाइयो, एकदम अलौकिक भगवान्को र भगवान्ले मलाई रक्षा गर्नुभयो, उहाँको जय जय होस् भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो हुने बित्तिकै जो चाहिँ अब त्यो सुन्नुभएको थियो त्यो कुरा उहाँलाई चाहिँ डाहा लागेको छ क्या एकदम होइन, डाहाले भुतुकै हुनुभएछ भनौँ न। ओहो मेरो उहाँ पनि त्यसरी भिक्षा माग्न आयो हुने होइन, तर अरू बेला चाहिँ भिक्षा माग्नेलाई नि कराएर पठाउने आइमे त आज मेरोमा नि भिक्षा माग्न आयो हुने, मेरोमा नि आयो हुने भन्ने चाहिँ उहाँलाई चाहिँ इच्छा त्यो कौतूहलता चाहिँ जागिरहेको रहेछ क्या। अनि त्यसपछि चाहिँ नभन्दै त्यस बिहान चाहिँ त्यो आमैकोमा अर्को जुन चाहिँ अलिकति डाहा गर्ने आमा हुन्छ नि उहाँकोमा चाहिँ त्यसरी नै भिक्षा माग्न आइपुगेछन् क्या एकजना भिक्षुहरू होइन। अनि त्यसपछि उहाँले चाहिँ अब भिक्षुहरूले चाहिँ केही माग्नु लाग्थ्यो, उहाँले चाहिँ थाहा पाइहाल्नु भएछ, ओहो यस्तोमा त भिक्षुहरूलाई त खुवाएर पठाउनुपर्छ मजाले खुवाएर पठाउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ भिक्षुहरूलाई चाहिँ जुन चाहिँ अब चामल सामल दिनुभन्दा, भिक्षा दिनुभन्दा उहाँले चाहिँ चोखो नितो गरेर आफ्नो आँगनमा सबैजना भिक्षुलाई, पाँचजना भिक्षुलाई चाहिँ लतरम्मै राखेर चाहिँ उहाँले चाहिँ मिठा मिठा पकवान बनाएर चाहिँ खुवाउनु भएछ। अनि भिक्षुहरू पनि खुसी भएछन् क्या त्यस्तो देखेर। कहिले पनि अब यसरी चाहिँ नपाइरह, झन् यो गाउँमा आउँदाखेरि त्यो झन् त्यो आमैकोमा त झन् कहिले पनि त्यस्तो हुँदैन थियो। प्रायः जहिले पनि घरैबाट ढोकैबाट लहट्ने मान्छेलाई त आज घरमा त मस्त खुवाइरहेछन्, मक्ख परेर उहाँहरू खानुभयो। सबैजनाले चाहिँ आशीर्वाद दिएर चाहिँ उहाँहरू त्यहाँबाट लाग्नुभयो। उहाँहरू त्यहाँबाट लागिसकेपछि होइन, जब उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ लाग्नुभयो, त्यसपछि त उहाँहरूलाई त न कसैले चामलको गेडा पोको पारेर हातमा दिए, कसैले केही पनि दिएन। यो भएपछि चाहिँ उहाँ नराम्रो सराप्न थाल्नु भएछ क्या त्यो मान्छेहरू गएपछि चाहिँ। अनि मलाई चामलको पोका बनाएर दिएन, मैले यत्रो मेहनत गरेर खुवाएँ, पकाएर खुवाएँ, यिनीहरूलाई भिक्षुहरूलाई यस्तो गर्ने मलाई, अब आइन्दा आइज तिमीहरू अर्कोचोटि आएपछि अब अलिक पर पुगेपछि भुतभुताउनु थालेछ क्या त्यो आमै त एकदम हुन्छ नि एउटा। अनि त्यसरी नै बित्यो, समय बित्दै थियो होइन। अनि त्यहाँनिर अब त्यस्तो केही पनि भएन, आमैले अब कसैले पनि उहाँलाई केही पनि दिएनन् होइन। अनि त्यो ऊ भइसकेपछि चाहिँ फेरि अर्कोचोटि त्यसरी नै त्यो आमैका भिक्षुहरू आएछन् क्या माग्न। त्यतिखेर त भिक्षुहरू आउने बित्तिकै उहाँले त के गर्नुभएछ भन्दाखेरि त पानी ल्याएर सबैलाई पानी पो छम्किन थाल्नु भएछ। भिक्षुहरूलाई त घरबाटै निकालिदिनु भएछ क्या। उनीहरूले भिक्षा माग्न आउँदाखेरि त उहाँले त गाउँ नै उचाल्ने गरी सबैकै अगाडि यस्तो बेइज्जत गरिदिनु भएछ कि भिक्षा माग्नेहरूलाई होइन। त्यो भिक्षा माग्नेहरू बिचरा अब केही पनि नबोली होइन, अब त्यो अब क्रूर हुँदैन नि त उनीहरू त होइन, उनीहरू त अब जस्तो छ त्यस्तैमा उनीहरू चाहिँ त्यहाँबाट चाहिँ लागे। बिचराहरूले अब लाएको लुगाहरू पनि भिजे भनौँ न। अनि त्यो भइसकेपछि चाहिँ सबैजना चाहिँ त्यहाँबाट चाहिँ लागे भनौँ न, गए। त्यो आमै जो आमा थियो त्यो आमाले चाहिँ एकदम उसलाई चाहिँ अब केही पनि भएन। पछि भिक्षुहरू बिस्तारै माग्दै माग्दै क्रममा जाँदाखेरि फेरि अर्को आमैकोमा पुगेछन्। अर्को आमैको त जाने बित्तिकै त्यो आमैले त अब जहिले पनि हरेक भिक्षु हरेक ऊहरूलाई त उहाँले आफ्नो आफ्नो ठान्नुहुन्थ्यो नि त। अब अहिले त अलिकति स्तर पनि बढ्यो, अलिकति धनी पनि हुनुभयो, तर पनि उहाँमा चाहिँ त्यो घमण्ड चाहिँ थिएन भनौँ न। उहाँले चाहिँ फेरि त्यो भिक्षुहरू आएपछि चाहिँ उहीँ त्यहाँ आइसकेपछि त्यो भिक्षुहरूलाई चाहिँ उहाँहरूले फेरि उहाँले जसरी नै होइन जहिले पनि खाना खुवाउने ऊ गर्ने अनि आफूसँग भएका केही अन्नहरू फेरि दिएर उहाँहरूले चाहिँ त्यो भिक्षुहरूलाई पठाउनलाई चाहिँ गरेछन्। खानासाना खुवाएर पठाउन लाग्नुभएछ। पठाइसकेपछि हरेक भिक्षुहरूले चाहिँ के गरेछन् भन्दाखेरि चाहिँ आफ्नो झोलाबाट चाहिँ त्यो आमैलाई चाहिँ त्यो झोलाबाट चाहिँ हरेकले एउटा एउटा केही बट्टाहरू चाहिँ दिएछन् क्या होइन। जुन बट्टा चाहिँ मजाले पोको पारिएको थियो। हरेक भिक्षुले चाहिँ के भनेछन् भने खास चाहिँ यो हामीले ल्याएको चाहिँ हामीलाई अस्ति न जसले खुवाउनु भयो एकदम हामीलाई उहाँको लागि ल्याएको थियौँ हामीले यो कुराहरू, तर अब यो चाहिँ उहाँलाई चाहिँ यो लिन लायकको हुनुहुन्न होइन। उल्टै उहाँले त अहिले हामीलाई पानी छानी सम्केर नाना भाती गाली गरेर हामीलाई यहाँ पठाउनु भयो, यो चाहिँ तपाईँको लागि दिँदैछौँ हामी भनेर त्यो भिक्षुहरू, त्यो पाँचजना भिक्षुहरूले चाहिँ उहाँलाई चाहिँ त्यो कुराहरू चाहिँ दिनुभएछ क्या। अनि त्यो कुरा चाहिँ भिक्षुले जे जे दिनुभएको थियो त्यो कुराहरू चाहिँ भिक्षुले के भन्नुभएछ भन्दाखेरि चाहिँ यो चाहिँ तिमीले चाहिँ आफूले दैनिक प्रयोग गर्ने ठाउँमा राख्नु होइन, दैनिक जस्तै अब चामल, तेल, नुन अरू के के खानुहुन्छ हो त्यो ठाउँमा गएर राख्नु होइन, यो चाहिँ भगवान्को हाम्रो आशीर्वाद हो तिमीलाई भनेर भन्नुभएछ। त्यसपछि भिक्षुहरू त्यहाँबाट गए। अनि उहाँले भनेको जसरी नै उहाँले चाहिँ त्यो भिक्षुले दिएको त्यो साना साना बट्टाहरू चाहिँ गएर चाहिँ उहाँले आफ्नो भकारीमा गएर चाहिँ राख्नुभएछ क्या होइन। अनि भकारीमा राख्नुभएछ र भकारीमा चाहिँ एउटा के चेन्जेस आएछ भन्दाखेरि त त्यो भकारीमा राखेको धान त त्यो चिज राखेदेखि त कहिले पनि सिद्धिँदैन अरे क्या त्यो धान, धानै नसिद्धिने। जति पनि अब त्यो भिक्षुहरूलाई माग दिएको अब अघि दिएको जति त फेरि त्यति नै छ त त्यहाँ।
अनि त्यो पनि त्यो कुरा पनि फेरि गाउँभरि हल्ला चलेछन् क्या। अनि एक कान दुई कान मैदान हुन्छ नि त अब त्यो ठाउँ। अनि त्यो जसले चाहिँ त्यो रुट भएर चाहिँ पठाउनु भएको थियो, आफ्नो घरमा आएको त्यो भिक्षुहरूलाई गाली गरेर पठाउनु भएको थियो, त्यो आमा चाहिँ त्यो चाहिँ मेरै लागि हो दे भनेर चाहिँ फेरि त्यो घरमा आइछन् क्या। अनि त्यसपछि अब गाउँलेहरू बोलाएर चाहिँ अब उहाँले चाहिँ पञ्चायतै बसाएर चाहिँ के गर्नुभएछ, त्यो आमैलाई चाहिँ गर्नुभएछ भने त्यो भिक्षुले मेरो लागि ल्याएको चिज यसले चोरी पो भनेर पो आरोप लाउनु भएछ। तर गाउँलेहरू सबलाई थाहा थियो उहाँ आमै त त्यस्तो चोर सोर त केही पनि होइन, यसकै षड्यन्त्र उसको अगाडि चाहिँ कसै केही नलाग्ने भएर चाहिँ उहाँ आमैले चाहिँ ठिकै छ, यो मलाई त्यति आवश्यकता पनि छैन, तिमी नै लगेर राख भनेर चाहिँ त्यो भिक्षुले दिएको चिज त्यही आमालाई चाहिँ दिनुभएछ। त्यो भइसकेपछि उसले पनि गएर त्यो चिज आफ्नो गएर भकारीमा राखेछ होइन। जब उसले आफ्नो त्यो भकारीमा राखे कि त्यो चिजको चाहिँ परिणाम त त्यहाँ ठ्याक्कै उल्टो भएछ क्या। त्यहाँ त भएको चामल पनि सकेर रित्तिएछ क्या। अहिले आएर खनायो अहिले सिद्धिने होइन, जतिचोटि हुन्छ ठ्याक्कै उहाँलाई चाहिँ उल्टो क्या, त्यसको चाहिँ उल्टो परिणाम हुन थालेछ। त्यो भइसकेपछि चाहिँ हरेक कुरा चाहिँ अब एउटा लोभले गर्दाखेरि चाहिँ आफ्नो सबै चिज उहाँहरूले गुमाउन पुग्नुभयो भनौँ न होइन। राम्रो स्तरबाट एकदम नराम्रोमा परिवर्तन हुनुभयो। अब यस्तै कथा जे होस् मेरो हजुरआमाले सानो हुँदाखेरि मलाई सुनाउनुहुन्थ्यो, एउटा अलिकति शिक्षामूलक पनि जस्तो लाग्यो होइन। एउटा लोभले गर्दाखेरि चाहिँ एउटाको नाश भयो र अर्को चाहिँ जति दानी हुन सक्यो उति नै आफ्नो बढी हुन्छ भन्ने खालको एउटा यस्तो कथा होइन। कथै कथा भन्दै गर्दा फेरि यो पनि एउटा भन्न मन लागेको भएर।
भनेपछि यो चाहिँ निकै नै शिक्षामूलक होइन।
हजुर।
तपाईँको जे होस् अरूलाई आफूले राम्रो गर्यो भने तपाईँको राम्रो हुन्छ, आफूले अरूलाई नराम्रो गर्यो भने आफ्नै बेफाइदा हुन्छ भन्ने एउटा सन्देशमूलक, जाँदा जाँदै एउटा सन्देशमूलक कथा पनि तपाईँको चाहिँ होइन हाम्रो दर्शकवृन्दहरूलाई छोड्न पाइयो।
हजुर। हजुर।
तपाईँलाई निकै नै धेरै धन्यवाद विजय सर।
तपाईँलाई पनि धन्यवाद।
अब हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ आजका कथा घटनाहरू कस्तो लाग्यो त्यो त उहाँहरूले प्रतिक्रियामा पनि बताइहाल्नुहुन्छ होइन।
हजुर।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाहरू। हजुरहरूलाई आजको कथा घटना कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। र यदि हजुरहरूसँग पनि यस्तै डरलाग्दा अलौकिक रहस्यमय र रोचक घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस हाम्रो डिस्क्रिप्सनमा दिएका छौँ भने हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ, या त हामीलाई फेसबुक मार्फत पनि आफ्ना घटना तथा कथाहरू पठाउन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ Nepali horror stories and podcast. हजुरहरूले निर्धक्क भएर हामीलाई आफ्नो घटना कथाहरू पठाउन सक्नुहुनेछ। हामी यसरी नै हाम्रो श्रोताहरूमाझ ती घटनाहरू वाचन गरेर सुनाउनेछौँ। साथै आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।